फाली चाहिँ अरू साथीहरूले खायो होला, म जान्दिनँ होइन, यो क्लियरै छ भने पनि कम्तीमा त्यो फालेका कुराहरूलाई फोटो खिचेर या सार्वजनिक गरेर गरेको भए विवाद रहित हुन्थ्यो कि भन्ने लागेको अवस्थामा थियो। हामीले दुधको त्यो थोपोको केही कारोबार गर्नु परेन।
दर्शकबिन, म मिलन कुमार राउत। राजघाट दुग्ध सहकारी संस्थामा भएका अनियमितता, बर्मलुटका विषयमा यसअघि पनि हामीले जनगुनासोहरू, सेयर सदस्यका जनगुनासोहरू प्रस्तुत गरिसकेका छौँ। यस विषयमा संस्थाका पछिल्लो कार्यकालका अध्यक्ष शिव निरौला के भन्नुहुन्छ, उहाँसँग हामीले प्रतिक्रिया लिएका छौँ, हेरेर कमेन्ट गर्नुहोला। राजघाट दुग्ध सहकारीको उद्देश्य के उद्देश्यले तपाईँहरूले खोल्नु भएको थियो सुरुमा?
हामीले भन्दा पनि अब राजघाट दुग्ध सहकारी संस्था किसानहरूको दुधलाई चाहिँ व्यवस्थित गर्ने, सङ्कलन गर्ने र अब किसानहरूलाई चाहिँ आर्थिक सहयोग पुर्याउने उद्देश्यले स्थापना भएको हो। उद्देश्य त अब सहकारी भनेपछि त्यस्तो हुन्छ।
तपाईँ पछिल्लो कार्यकालमा अध्यक्ष पनि हुनुभयो होइन, बन्द पनि भयो। अनि यो बन्द चाहिँ हुनुपर्ने कारण चाहिँ के थियो त? जस्तो बन्दै गर्नुपर्ने अवस्था के थियो?
अब बन्द भयो तर बन्दकै अवस्थामा हामी आएका हौँ। मैले तपाईँहरूलाई अब जानकारी गराउँदा अब साँच्चै भन्ने हो भने दुग्ध सहकारीको जेठो दाई उमाकान्त गौतम
संस्थापक।
संस्थापक, त्यसपछि मरेर जानुभयो बालकृष्ण खनाल द्वितीय, माइलो दाई भनौँ न होइन। त्यसपछि तोरणबहादुर श्रेष्ठ कार्यवाहक भए पनि, र पछिल्लो समयमा चाहिँ अब म लगायतको टिम आयो।
कार्यवाहक।
अब हाम्रो पनि कार्यकाल सकिएको 2 वर्ष भयो। त्यसरी अब पछिल्लो अध्यक्ष नै थिएँ म होइन। अब त्यसरी आएको हो। तर अब यो संस्था बन्द भएको अवस्था भनेको चाहिँ हामीभन्दा अगाडि बन्द भएको थियो र पछि अब त्यो संस्थाका को ब्यालेन्स सिट हेर्दा 72 को ब्यालेन्स सिट हेर्दा लगभग 11 लाख त्यस्तै हाराहारीमा होइन चाहिँ सञ्चालन घाटा थियो। र त्यो बन्द भएको अवस्थामा अब किसानहरूको चाहिँ दुधका पैसाहरू धेरै बाँकी थिए। किसानहरूको साँच्चै अब त्यो गोबर सोर्ने मान्छेहरू, एउटा घाँस कटाएर चाहिँ दुध दिएका मान्छेहरूको हिसाब किताबहरू चाहिँ बाँकी थियो। अब त्यो हामीले एउटा साधारण सभा गऱ्यौँ र त्यो साधारण सभाको म्यान्डेटै के थियो भन्दा अब यो संस्था सञ्चालन गर्न सकिन्छ भने सञ्चालन गर्ने, नभए पनि अब किसानहरूको चाहिँ अब हिसाब किताब चाहिँ व्यवस्थित गर्ने भनेर नै हामी त्यहाँबाट छनौटबाट आयौँ। आइसके पछाडि हामीले धेरै प्रयत्न गऱ्यौँ। किसानहरूको चाहिँ अब दुधका पैसाहरू, अब दुधको काम गर्ने संस्था किसानसँग बाँकी राखेर फेरि दुधको कारोबार गर्न त सकिँदैन। नसक्ने भए पछाडि पहिलो चरणमा हामीले किसानहरूको दुधको पैसा चाहिँ भुक्तानी गर्नुपर्छ भनेर त्यहाँ भएका संस्थामा भएका प्रयोगमा नआउने सामानहरूलाई चाहिँ बिक्री गरेर भए पनि किसानहरूलाई चाहिँ त्यो दुधको पैसा भुक्तानी गरिसकेपछि नयाँ कुरो हुन्छ, किसानहरूले पनि दुध दिने सम्भावना हुन्छ नि त भनेर हामीले उहाँहरूको त्यो हिसाब किताबलाई चाहिँ दिने काम गरियो। अब त्यसपछि हामीले धेरै प्रयत्न गऱ्यौँ, अब संस्था सञ्चालन गर्न सकिन्छ भने यही ठाउँमा किसानहरूको लाई लाभ पुग्छ, संस्था सञ्चालन गरौँ भन्यौँ। अब हामीले एनएमसी भन्ने संस्था झापाको ठुलो संस्था हो, दुधको कारोबार गर्छ होइन।
धुलाबारी।
उहाँहरूसँग हामी 3 पटक मिटिङ पनि बस्यौँ, छलफल गऱ्यौँ। हाम्रो दुग्ध सहकारी संस्थामा केही सामानहरू छन्, यही ठाउँमा तपाईँहरूले चाहिँ यो संस्थाको सेयर पुँजी कायम गरेर यो संस्था चाहिँ चलायमान बनाउने प्रयत्न गर्न सकिन्छ भने हामी बसौँ, यो यहाँका सदस्यहरूलाई पनि लाभ हुन्छ भनेर हामी धेरै पटक बस्यौँ।
र उहाँहरूले तेस्रो पटकको बसाइपछि उहाँहरूले के भन्नुभयो भने अब हामी यही ठाउँमा यिनै सामानहरू राखेर हाम्रो चाहिँ अब हामी बस्न सक्दैनौँ, चलाउन सक्दैनौँ। हाम्रो टेक्नोलोजी भनेको अब आधुनिक खालको छ, हामी त काँचो दुध हालेर प्याकेजिङ भएर तयारी दुध निक्लिने प्लान्ट छ हामीसँग। यो चाहिँ पुरानो प्रविधिका कुराहरू राखेर हामी गर्न सक्दैनौँ। एकीकरण गर्न सकिन्छ भने हामी दुध चाहिँ सङ्कलन गरिदिन्छौँ यो क्षेत्रको, तर यो कालो पत्रे बाटोमा दुधहरू निस्किनुपर्छ भन्ने प्रस्ताव राख्यौँ। पहिले चाहिँ हामीले यहीँ उर्लाबारीमै यही ठाउँमै रहेर यिनै सामानहरूलाई प्रयोग गरेर संस्था एकीकरण गरौँ भनेर बस्यौँ होइन। 3 पल्ट बस्यौँ, प्रयत्न हो नि त। अनि त्यस पछाडि अरू पनि हामीले प्रयत्न गऱ्यौँ। एकजना बेलबाडीको व्यापारीलाई हामीले बोलायौँ, नवश्रीकै त्यो माथि हलमा बसेर ल भाडामा दिउँ न त, सरकार भाडामा भए पनि यी सामानहरू चलायमान बनाउँ न त 2, 4, 5 वर्ष होइन।
नवश्री भनेको सहकारी।
त्यसपछि अब एउटा संस्था चलायमान भयो भने त फेरि चल्ने सम्भावना त रहन्छ नि त भनेर त्यो व्यापारीसँग बस्यो। लगभग सबै कुरा मिलाएर आयौँ। त्यो व्यापारी यहाँ बर्गाछीमा आएर अब के बुझे होइन, फेरि हामीसँग सम्पर्कमा आएन। कसले के भन्छ
यस्तो कुरो क्या, तपाईँको कुरो के हो भने राजघाट दुग्ध सहकारी अब फेलियर भयो, फेलियर भयो नि त, स्वीकार्नुहुन्छ।
फेलियर भयो।
अब किसानको त जुन सेयर रकम त्यो बेला 59 सालको 9,000 भनेको अहिलेको करिब करिब 9 लाखै भनौँ न, जग्गै आउँथ्यो।
हजुर,
अब यिनीहरूलाई त्यो रकम चाहिँ फिर्ता गर्ने प्रक्रिया के छ?
त्यही त म त्यहीमा पुगिगएँ अब होइन। त्यसरी प्रयत्न गरियो, त्यो पनि सफल भएन। प्रयास हो नि त यो त। हामी किन आएको त भन्दाखेरि किसानसँग हामी ऋणमुक्त हुने र संस्था सञ्चालन गर्न सकिन्छ भने चलाउने प्रयत्नका लागि आएको हो नि त, भनेकै त्यसका लागि हो नि त। अब त्यो प्रयत्न पनि सफल भएन। अनि हाम्रो भरत थापा दाई भनेको जहाँ अहिले हाम्रो ट्याङ्कर राखेको छ, युवराज थापा दाई, उहाँलाई म अत्यन्त उहाँले चाहिँ यो संस्थाप्रति गरेको सहयोग मान्छु क्या।
युवराज थापा।
त्यो चाहिँ उहाँले के भन्नुभयो भने ल साथी हो, यो दुध सहकारी संस्था चलाउनुपर्छ, यी सामानहरू नष्ट हुन्छन्, म एकजना भएँ, अरू तयार हुनुहोस्, तपाईँहरू पनि तयार हुनुहोस्, म पनि एकजना चाहिँ के अरे तयार भएँ, यी भाडै तिरेर भए भने कम्तीमा संस्था केही समय चलाउँ न भनेर प्रयत्न गर्नुभयो क्या त्यो दाइले। त्यो कदम हो नि त। त्यो पनि अब कोही तयार भएन, किन राम्रो चिजमा धेरै अब आउने कुरामा मन गर्छ।
अनि यो पैसो चाहिँ जुन रकम छ नि सेयर पुँजीहरू, यो चाहिँ कसको उसमा छ त यो अहिले तपाईँहरू?
त्यही त, त्यो पहिले नै सञ्चालन घाटा थियो, त्यो घाटै नि, त्यो सञ्चालन घाटा थियो।
घाटै भएको।
सेयर पुँजीमा अरू सञ्चालन घाटा 11 भने लगभग 20-22 लाखको घाटा थियो।
अनि
त्यसमा हामीले किसानको चाहिँ के अरे
यो त तपाईँ घाटै भए पनि त्यो सेयर रकम त फिर्ता दिनु पर्ला नि त, कि के छ यसो?
होइन सेयर त दिनुपर्छ नि। अब सेयर चाहिँ यस्तो यस्तो सेयर चाहिँ कस्तो हो भने नि, कुनै चिजमा सेयर लगानी गरेपछि हुँदा नाफा खाने, नहुँदाखेरि त्यसको दामासाहीले भाग लाग्ने नै हो नियम त।
दिनु त पर्छ, कहिले दिने त त्यो चाहिँ?
हेर्नु है,
अहिले संस्थामा के छ त सामानहरू, यसका सामानहरू?
अब अहिले पनि संस्थामा केही सामानहरू छ
अनि प्याकेजिङ मेसिन के के लुटी खायो भन्ने कुरो आइरहेको थियो।
अनि खाए त अब हामीले खाएनौँ, हामीले बेच्यौँ, प्रयोगमा नआएका किसानलाई दिनुपर्ने
त्यत्रो भरतमोहन अधिकारीले अनुदान स्वरूप दिएको रहेछ त गाडी पनि।
छ त। त्यो गाडी त अहिले पनि छ नि,
अनि अर्को स्कर्पियो पनि बेच्नु भयो रहेछ तपाईँहरूले, एउटा गाडी थियो अरे नि अर्को,
होइन ट्रक मिनी ट्रक बेच्यौँ नि।
त्यो बेच्नुभयो?
त्यो नबेची कसरी किसानको 11 लाख पैसा तिरिन्छ त?
अनि तिरियो त पैसा चाहिँ
किन तिरिएन त?
ल, अनि तिरिएन भनेर आइरहेछ त कुरो।
कहाँ आउँछ? किसानको तिरियो, कुरा बुझ्नु भएन, किसानको तिरियो,
ल अस्ति ए तपाईँको भीम लामिछानेले 9,000 मेरो आएको छैन भनेर भनिरहेछन्
दुधकै
सेयरको रकम।
सेयरको त कसरी तिरिन्छ त?
ए दुधको तिरियो।
दुधको तिरियो नि।
अनि त्यो एउटा बस्ने एउटा देवी माया बस्ने के भन्नेले नि भनिरहनु भएको छ उहाँले पनि दुधको रकम नआएको।
ल किन तिर्यो? होइन, अब त्यो त यस्तो हो नि त, कलेक्सन सेन्टरहरूमा हामीले नगद पठायौँ, उहाँहरूले अब कसरी गर्नुभयो त्यो हेर्नु पर्यो होइन। अब कसैको छुटफुट बाँकी छ भने त्यो पनि हेर्दा भयो नि त, त्यो पाउने हिसाब त मर्नु हुँदैन नि त।
सेयर रकम चाहिँ कहिले फिर्ता दिने?
सेयरको त अब वाणिज्य ब्याङ्कमा हाम्रो 3,72,000 पैसा रहेछ होइन। अब सेयर पुँजी भनेको हाम्रो 10 लाख कति हो, अब त्यही ट्याङ्करहरू र केही भएका सामानहरू बेच्ने हो भने सेयर पुँजी निस्किन्छ। अब त्यो चाहिँ निकालेर वितरण गर्ने भनेर हामी अहिलेसम्म पर्ख्यौँ। अब त्यो ट्याङ्कर किन्न हेर्नु है, त्यो कोही भन्छन् 6 लाखमा बिक्छ, 5 लाखमा बिक्छ, अब 4 लाखमा बिक्छ।
4 लाखमा अरे।
अब किन्ने मान्छे कति भन्छ त भन्दा 80,000मा दिइदिन्छ।
तपाईँ कति सालमा निर्वाचित हुनुभएको कि मनोनित हुनुभएको तपाईँ के थियो?
यो संस्था 59 सालमा स्थापना भयो। अब हामी भनेको म हेरेर भनौँ ल, हामी भनेको 2072 को 10 महिना 23 गते, अरू चाहिँ मनोनित सहमतिले, अब म चाहिँ चुनावी भएको निर्वाचित हाम्रो तोरण दाईसँग हामी प्रतिस्पर्धी भयौँ।
कसलाई हराउनु भयो तपाईँ? ए
दाई र मेरो तोरण श्रेष्ठ दाई र मेरो बिचमा, त्यसमा चाहिँ अब म निर्वाचित भएर हामी आयौँ।
तोड्न श्रेष्ठसँग।
हामी आएको भनेको 72 सालमा हो होइन, 72 सालमा।
अनि सुन्न कुरो, तपाईँको कार्य समितिमा को को थिए मान्छे चाहिँ?
अध्यक्ष सचिव हाम्रो भरत गौतम, जुन पहिले नै सचिवै हुनुहुन्थ्यो भरतजी। उपाध्यक्ष हाम्रो केदार खनाल, केदार दाई उहाँ हुनुहुन्छ। अनि सदस्यहरू हाम्रो कोमल खतिवडा सर, अनि हाम्रो खड्ग श्रेष्ठ सर, अनि हाम्रो खेम सर।
अनि सुन्न कुरो, ठिकै छ, त्यो सदस्यहरू हुन्। अनि तपाईँ आउँदाखेरि संस्थाको अवस्था कस्तो थियो?
यो संस्थाको अवस्था बन्दको अवस्थामा थियो, स्पष्ट है यो चाहिँ। अब कसैले शिव निरौलाको टिम आएर यो बन्द भयो भनौँ भने त्यो गलत हुन्छ।
बर्गा सिंह थियो कार्यालय।
स्पष्ट बन्द अवस्थामा थियो। हामीले दुधको त्यो थोपोको केही कारोबार गर्नु परेन। यति भएपछि तपाईँहरूले पनि बुझ्नु पऱ्यो, निश्चित रूपमा त्यो बन्द अवस्थामा थियो।
तपाईँको भूमिका केही रहँदैन जस्तो त्यसलाई उकास्नको लागि, जुन बन्दकै अवस्था छ त्यसलाई झन् पहिलाकै पूर्ववत अवस्थामा ल्याउनको लागि तपाईँले आफ्नो एउटा देखाउनु भयो, स्ट्राटेजी केही देखाउनु भएन तपाईँ?
हो, त्यही त मैले प्रयत्न भने नि त, हामीले पहिले किसानलाई दुधको पैसा तिरेर किसानसँग हाम्रो सम्बन्ध सुधार गर्नुपर्छ नम्बर 1, हामीले त्यही काम गऱ्यौँ सामान बेचेर भए पनि। दोस्रो नम्बरमा एनएमसी जस्ता राम्रो सहकारीसँग जोड दिन पायो भने पनि सदस्यहरूको उद्धारै हुन्छ भनेर प्रयत्न गऱ्यौँ। कुनै व्यक्ति व्यापारीलाई चाहिँ निजी भाडा तिरेर सामान सञ्चालन गरेर दुई चार पैसा संस्थाको आउँछ भने हुन्छ कि भनेर पनि प्रयत्न गऱ्यौँ। भएन हाम्रै यही भित्रकै टिमहरूबाट एउटा टिमले सञ्चालन गरोस् न भनेर पनि प्रयत्न गऱ्यौँ। हामीले प्रयत्न नगरेको होइन, धेरै प्रयत्न गऱ्यौँ।
अब यसो गरौँ न, कुरो के हो भने जति दाम्लो बाटे पनि गाँठो एउटै भन्छन् होइन।
कुरो त्यसो
तपाईँहरूले यो किसानको सेयर रकम फिर्ता दिनेमा चाहिँ के छ त अब?
अब सेयर रकम त्यही त मैले ब्याङ्कमा भएको मौजान र अब भएका सामानहरूको बिक्री वितरण गर्ने हो भने किसानहरूको सेयर पुँजी फिर्ता हुन सक्छ। हामीले पहल कदमी अब सामान बिक्री हो, सामान बिक्री हेर्नुहोस्, अब 5 लाख 6 लाख पर्ने चिजलाई 80 लाखमा हामी दिन सक्दैनौँ, त्यो चाहिँ किसान सबैको ऊ हो।
यसको पहल कदमी चाहिँ कसले गर्छ त अब?
अब रिजनेबल मिल्दोजुल्दो र उपयुक्त दाम आयो भने हामी भएका सामानहरू बेचेर भए पनि दिने प्रयत्नमै छौँ। तर एउटा समस्या हो यो, के त भन्दा हामी आएको हाम्रो समितिको पनि कार्यकाल समाप्त भएको छ 2 वर्ष अगाडि नै, सुन्नुहोस् है, 2 वर्ष अगाडि समाप्त भएको छ। अब नयाँ कदमहरू अगाडि बढाउनको लागि कि त्यही पुरानो समिति अनुमोदित हुनुपर्छ फेरि पनि होइन, कि त तपाईँको एउटा नयाँ टिम बनेर त्यसले अगाडि बढ्नुपर्छ।
यो यस्तो भयो क्या तपाईँको।
अब अहिलेसम्मको म भन्छु, अहिलेसम्म अथवा हिजो हामीले जति बेलासम्म जे गऱ्यौँ त्यसका हिसाब किताबहरू अत्यन्त पारदर्शी ढङ्गले हामीले कहाँ कहाँ दियौँ, भरपाई गरेरै दिएका छौँ, बुझेरै लगेका छन्, पाउने हिसाब नै दिएका छौँ। पाउने हिसाब पनि हामीले निकालेको होइन, हामीभन्दा अगाडिको समितिले फलानालाई यति यति हिसाब पाउनु छ है भनेको हिसाब हामीले चाहिँ पठाएका छौँ। अब त्यो हिसाब अनुसार चाहिँ उहाँहरूले लिएर जानुभएको छ। बाँकी रहेको पैसा हामीले त्यसरी ब्याङ्कमा जम्मा गरेका छौँ। अब केही सामानहरू छन्, हामी यहाँ चाहिँ 12-15 हजार रुपियाँ घरबाट तिर्दै थियौँ, त्यसलाई हामीले 1500मा लगेर सामानहरू राखेका छौँ। हामीले चाहिँ के अरे लथालिङ्ग ढङ्गले हामीले छोडेका छैनौँ। बरु हामीले त्यो ट्याङ्कर त हामीले दमकबाट उठाएर ल्याएको हौँ, बाटाबाट त्यहाँ बनाउने।
एउटा प्रसङ्ग बदलौँ एउटा, जस्तो उमाकान्त गौतम जो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो उहाँ संजोग पनि के पर्यो भने अर्को तोड्न श्रेष्ठ हुनुहुन्छ पऱ्यो भने दुवैजना फेरि यो नेकपाको अध्यक्ष र उपाध्यक्ष हुन्छ उर्लाबारी नगर कमिटीको होइन। अब यहाँ चाहिँ यो पार्टीको नाममा भरमलुट
अब यसो
गर्ने नियत हो कि यो अलिक प्रश्न पार्नु।
यस्तो छ सर, यो विषयमा चाहिँ म के भन्छु भने नि, कोही कसैको व्यक्तिगत
संजोग परेको
संजोग पनि भयो, त्यो त्यस्तै छ। तर अब यस्तो मेरो धारणा यो चाहिँ क्लियर, म चाहिँ यदि उमाकान्त गौतम, के अरे तोरणबहादुर श्रेष्ठ, कोमल खतिवडा, उहाँहरूको राजघाट दुग्ध सहकारी संस्थासँग हामी विषय उहाँहरूसँग उठेका विषयहरू सँग छलफल गर्छौँ भने त्यो पार्टीसँग नाम जोडिरहनु उपयुक्त म चाहिँ देख्दिनँ। मेरो धारणा है। राजनीतिक छलफलमा ठिक छ उहाँहरूको जोडौँ, राजनीतिक संवाद हुन्छ भने हामी नाम जोडौँ, फलानु पार्टीको अध्यक्ष भनौँ, उपाध्यक्ष भनौँ, सचिव भनौँ, फलानु कङ्ग्रेसको अथवा अरनिको माविको पूर्व प्रभाव भनौँ, मलाई पनि केही गरे भयो। बरु यहाँहरूले पनि आफ्नो परिचय चाहिँ पार्टीगत रूपमा कहाँ आस्था छ त्यसको आधारले चाहिँ हामी छलफल गरौँ, राजनीतिक विषयवस्तुमा जोडिँदा। अब संस्थागत विषयमा उहाँहरूलाई चाहिँ पार्टीसँग जोडिरहनु उपयुक्त मलाई चाहिँ लागेन, नजोड्दा नै हुन्छ।
यस्तो हुन्छ नि त।
होइन, जिम्मेवारी छ त।
सुन्न, प्रचण्डले केपी ओलीले फटाइ गर्यो भने व्यक्ति जोडिँदैन क्या, पार्टी नै आउँछ। एउटा जिम्मेवार ठाउँमा बसेपछि त पार्टी जोडिन्छ नि।
होइन, अब त्यो त जोडिन्छ कि, हामी पनि त कुनै पार्टीमा आस्था राख्छौँ।
होइन, म पनि क्रियाशील सदस्य हुँ, तर त्यसको त्यो क्रियाशील सदस्य जोडिँदैन, पदमा भएको त जोडिन्छ नि त, जिम्मेवार हुने।
हो त, होइन, जिम्मेवारी जोडिन्छ कि, तर त्यो अब पार्टीसँग नाम जोडिरहँदा अब त्यो पार्टीले बदमास गर्यो भन्ने कि व्यक्तिले भन्ने त? बदमास गर्यो भने, राम्रो काम गर्यो भने पार्टीले गर्यो भन्ने कि व्यक्तिले भन्ने त?
होइन, यस्तो नि त, त्यस्तो अब दुग्ध सहकारी डुबाएका छन्, उनीहरूलाई जिम्मेवारी चाहिँ किन दियो भन्ने कुरो पनि एउटा।
मेरो चाहिँ धारणा कस्तो भने पार्टीको राजनीतिक रूपमा बहस गर्दा ठिक छ जोडौँ, हाम्रो पनि जोडौँ, होइन। तर अब संस्थागत विषय अरू सामाजिक कुराहरूमा छ भने सामाजिक विषयसँगै जोड्दा नि उहाँको परिचय खुल्छ नि त।
अब यसो गरौँ न, हामी अन्तिम अन्तिम चरणमा आएको छौँ।
हजुर हजुर,
अब यो किसानका जुन सेयर रकमहरू चाहिँ फिर्ता गर्नेको तर्फमा तपाईँको के छ त, पहल कदमी के हुन्छ?
के छ? अब म यहीँ यहाँ तपाईँहरू मार्फत नै के आह्वान गर्छु भने नि, हामी यो तिहारको यो 2-4-5 दिनको फुर्सदको समयमा अहिलेसम्मका भए गरेका हिसाबहरूको आन्तरिक लेखा हामी व्यवस्थित गर्छौँ। हामी आएपछि 72 सालमा हामी आएपछि 5 वर्ष अगाडिदेखि संस्था रिन्यू पनि रहेनछ, त्यो हामीले रिन्यू पनि गरिदियौँ, रिन्यू गऱ्यौँ। अब 2 वर्ष यताको संस्थालाई रिन्यू पनि गर्न छ। हामी संस्था एकदम रिन्यू गरेर अपडेट राखेर अहिलेसम्म हामीले गर्न त के गरियो र होइन, त्यही भएका सामानहरू कहाँ कसरी कतिमा मूल्यमा बेचियो र कसलाई त्यो भुक्तानी दियो र अरू नगद के छ भन्ने कुराको हामी हिसाब तयार पार्छौँ। त्यसपछि अब यो अहिले त सम्भव छ छैन, कोभिडको पनि ऊ छ होइन, एउटा भेला छलफल केले हुन्छ, अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने, भले अब यो संस्थामा भएका सदस्यहरूको सेयरै फिर्ता दिन पनि यो समिति अलिक वैधानिक त हुनुपर्छ नि त, अब यसको कार्यकाल सकिएको छ कि, त्यस कारणले के अनुमोदन हुनु पर्यो यही समिति निश्चित समयको लागि, कि त अर्को समिति निर्माण हुनु पर्यो, अनुमोदित त हुनु पर्यो नि त सदस्यबाट, नभए त यो कार्यकाल सकिसकेको अवस्था छ। त कार्यकाल सकियो भन्दैमा फेरि यो विमुख हुने भन्ने होइन।
जस यो सहकारीको विवाद यो जुन छ यसलाई क्लियर गरौँ, तपाईँ लागि पर्नुहुन्छ।
किन म त अत्यन्तै तयार छु नि।
बन्द भइसकेको अवस्थामै मैले दायित्व भनौँ जिम्मेवारी निर्वाह गरेँ भन्नुभयो। त्योभन्दा अगाडि चाहिँ संस्थाको कस्तो थियो, ब्याङ्किङ कारोबारको हिसाबमा थियो कि ह्यान्ड टु ह्यान्ड किसानहरूसँग कसरी दुधको कारोबार गर्नुहुन्छ तपाईँ?
अब मलाई थाहा भएसम्म मैले भन्नुपर्छ, अब मलाई थाहा नभएको विषय बोल्नु पनि भएन। अब के थियो भने संस्था सहज र राम्ररी सञ्चालन भएको हामीले सुने हो।
हजुर।
एक दुईपल्ट बोनस पनि बाँड्नुभयो साथीहरूले, मिठाई पनि खुवाउनु भयो, राम्रो राम्रो पक्ष त्यो बेलासम्म। पछि अब संस्था धराशायी भयो, बिग्रियो, डुब्यो, घाटामा गयो, त्यो पछिल्लो चरणमा आएर त्यसो भयो। अब अगाडिका उहाँका आर्थिक क्रियाकलापहरू अथवा लेनदेनका विषयहरू ब्याङ्किङ पनि थिए, ब्याङ्क खाताहरू पनि अब देखिन्छन् होइन, ब्याङ्किङ पनि थिए। तर अब दुधको चाहिँ कस्तो मैले सुनेको अनुसार चाहिँ के थियो भने यहाँबाट संस्थाबाट दुध बुझेर लानुहुन्थ्यो, मार्केटिङ गर्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो, बेचेर चाहिँ भरे एकमुष्ट रूपमा उहाँहरूले चाहिँ जिम्मा लगाउनुहुन्थ्यो अरे भन्ने सुने हो। अब घाटा जान सक्छ, दुध भनेको सिसाइ हो, कच्चा वस्तु हो, फाट्न सक्छ। तर अब मलाई लागेको है फेरि अब दुध फाट्दा नै घाटा भयो होला, अब 5मा किनेर 2मा त बेच्नु भएन होला साथीहरूले, होइन। तर अब कतिपय अवस्थामा दुध फाट्न सक्छ, बिग्रिन सक्छ, त्यो स्वाभाविक पनि छ। तर अब फाटो बिग्रियो भन्नेको दुधलाई पनि अब अरू काममा प्रयोगमा ल्याउन सकेको भए राम्रै हुन्थ्यो होला, थोरै भए नि नाफा घाटा घट्थ्यो होला। अब भएन भने फालियो भने पनि कम्तीमा त्यो फालेका कुराहरूलाई फोटो खिचेर या सार्वजनिक गरेर गरेको भए विवाद रहित हुन्थ्यो कि भन्ने लागेको मात्रै।
तपाईँको विचारमा एउटा कुरो चाहिँ त्यो भन्थ्यो, अब तपाईँले अब तपाईँ पनि जिम्मेवार भएकोले अलिकति तपाईँले पनि जिब्रो चपाउनु पर्ने अवस्था त आयो,
यदि मेरो होइन म त्यस्तो केही छैन।
तर के हो भन्दाखेरि नि मेरो चाहिँ कुरो जिब्रो अब चपाउनु पर्ने बाध्यता होला, तर स्पष्ट चाहिँ के हो भने केही कमजोरी त भएको छ नि।
होइन, अब दुध जे भए नि नोक्सान हुन अब त्यस्ता कारणहरू हुन सक्छन् भन्ने हो। दुध फाटेरै नोक्सान भयो होला नि त, बिग्रिएरै नोक्सान भयो होला।
अब यहाँ कुरो के आयो भने नि जनगुनासो चाहिँ के छ भने अब संस्था बसेका छन् पदाधिकारी, अरू व्यवसाय केही छैन, घर व्यवहार चलाइरहेछन्, त्यो राजघाट दुग्ध सहकारीबाटै उनीहरूले त्यो लाभ लिएको भन्ने पनि एउटा जनगुनासो छ क्या।
अब लाभ अब यसो अब छाली चाहिँ अरू साथीहरूले खायो होला, म जान्दिनँ होइन, यो क्लियरै साथी।
त्यो चाहिँ के हो, कस्तो हो त्यो? अरू
तर म आइकन दुधको थोपाको पनि हामीले
गाडी घोडा चढे, गाडी घोडा चढे, सबै चढे, व्यवसाय देखिने केही छैन, त्यो राजघाट दुग्ध सहकारी नै छ एउटा पदाधिकारी, अनि त्यो कसरी सम्भव भयो त भन्ने कुरो पनि एउटा।
के के गर्नुभयो अब त्यही त अगाडिको कुरा त्यही हो, राम्रो हुँदा तलब भत्ता नि खानुभयो होला, भत्ता नि खानु होला, के के गर्नुभयो होइन, किसानहरूलाई नि खुवाउनु भयो।
तपाईँको चाहिँ तलब हुन्थ्यो कि हुँदैन थियो?
अब म आइकन चाहिँ त्यस्तो छैन, चिया पनि हामी खाँदैनौँ, के हामी आएपछि त्यस्तो केही छैन, हामीले केही छैन, हामी आएपछि केही छैन पनि, थिएन पनि, सम्भावना पनि छैन, हामी त्यो गर्दैनौँ पनि, त्यो नहुने चिज हो।
तलब थिएन मिटिङमा, चिया त दुध ती हुन्छ खानु भइहाल्यो। मिटिङमा भत्ता चाहिँ ए
अब यसो हो, सदस्यहरूले गुनासो राख्नु स्वाभाविक छ, उहाँहरूले एउटा राम्रो चलेको संस्था गुम्यो, उहाँहरू केही हिसाब पाउन पनि बाँकी छ, त्यो गुनासो राख्नु स्वाभाविक छ। तर त्यही समाजभित्र दुध बेचेर गुजारा गर्ने, गोबर सोरेर घाँस काटेर दुध बेच्ने सदस्यहरू, अब सेयर सदस्य बाहिरका सदस्यहरूको पनि दुध किनेको थियो, ती मान्छेहरूको उद्धार नै हुने गरी हामीले काम गऱ्यौँ जस्तो मलाई चाहिँ लाग्छ। किनभने उहाँहरूको त गुमेको पैसा हामीले फिर्ता गऱ्यौँ नम्बर 1। त्यो समाज त्यस्ता मान्छे नि भेटिन्छ नि त, त्यस्ता मान्छेहरूसँग नि तपाईँहरू पुग्नु जरुरी छ, उहाँहरू खुसी नै हुनुहुन्छ किनभने आफ्नो गुमेको पैसा आयो। अब सेयर सदस्यको पनि रुपियाँ पैसा चाहिँ हिसाब शान्तिले फिर्नुपर्छ, गुम्नु हुँदैन भन्ने पक्षमै हो म फेरि पनि। तर अब गर्दा गर्दै प्रयत्न गर्दा गर्दै चाहिँ असफल भएको अवस्था हो। फेरि हामीबाट यो अब सम्भावना पनि छैन, यसलाई चाहिँ पुनरुत्थान गर्ने सम्भावना पनि छैन।
तपाईँहरूलाई राज्यको नियामक निकाय सहकारी डिभिजन कार्यालयहरूको एक्सन लिएको लिएन यसमा केही कुरो?
होइन, एक्सन यस्तो हो, संस्था सञ्चालन बन्द भएको अवस्थामा संस्थालाई अपडेट राख्नुपर्छ, प्रयत्नहरू जारी राख्नुपर्छ। अब प्रयत्नहरू जारी राख्दा राख्दै पनि सफल हुँदैन नि त कहिलेकाहीँ, त्यो त बाध्यकारी हुँदैन होइन, त्यो सम्भावनाहरू त्यस्तो हुन्छ। अब अझै पनि मलाई लागेको चाहिँ कुनै एउटा संस्था सहकारीसँग यसलाई अझै पनि एकीकरणमा लगेर उहाँहरूलाई चाहिँ यो सेयरलाई त्यहाँ कायम गरिदिएर हुने सम्भावनाहरू छ भने त्यसको खोजी गर्नुपर्छ, पहल सबैले गर्नु जरुरी छ। अब म त यहाँ के पनि भन्छु भने तपाईँ पत्रकार साथीहरू सुन्नुहोस् है, तपाईँ पत्रकार साथीहरू यो समाजको जिम्मेवार साथीहरू, तपाईँहरूले पनि केही आइडिया दिनुपर्छ। यो संस्था अगाडि बढ्छ भने तपाईँहरूले पनि केही सुन्नुभएको होला, देख्नुभएको होला, अनुभव हासिल गर्नुभएको होला।
यो संस्थालाई पुनः सञ्चालनमा ल्याउने अवस्था छ कि छैन, के छ?
सम्भावना अहिलेकै अवस्थाले चाहिँ सम्भव छैन, किनभने एक त किसानसँग हामी टाढिएका छौँ, अर्को कुरा अहिले यस्तो विवादित अवस्थामा, समस्याका अवस्थामा अब यहाँ त भएका भन्दा पनि नभएका कुराहरू चाहिँ सिर्जना गरेर होइन मान्छेहरूले चाहिँ त्यो चिया खाने होटलहरूमा चाहिँ गफ गरिदिएको अवस्थामा यो त सकारात्मक सोच राख्ने हो नि त, पोजिटिभ कुराहरू ल्याउनु पऱ्यो।
छैन।
साँच्चै खराब काम गरेको छ भने खबरदारी गर्नुपर्छ होइन। तर अब प्रयत्न भइराखेको कुरालाई पनि बुझेर एउटा चाहिँ आग्रह राखेर कसैलाई केही भनिदिँदा त संस्था चल्दैन नि त।
कतिपय कुरा सत्य नहुन सक्छन् होइन, बजारका हल्ला हुन्। तपाईँ आफै दुधको कारोबारी, दुध व्यवसायमै संलग्न हुनुहुन्थ्यो भन्ने कुरो पनि सुन्नमा आएको छ। त्यति हुँदाहुँदै तपाईँ राजघाट दुग्ध सहकारी कार्यसमिति अध्यक्ष बन्नुभयो, यसमा केही तालुक छ?
ठिक छ, यो विषय उठेको छ। हामी तिनजना, विशेष गरी हामी तिनजना साथीहरूले एउटा त्रिशक्ति एग्रो भेट्स भन्ने एउटा सानो संस्था समूह निर्माण गरेर हामी दुधको कारोबार अथवा कृषिजन्य वस्तुहरूको कारोबार गर्न भनेर जुटेकै हो।
कृषि सम्बन्धी।
अब हामी जुटेकै हौँ। र पछि त्यो त्रिशक्ति भन्ने हाम्रो नामको एउटा समूहसँग त्यतिखेरका दोस्रा अध्यक्ष बालकृष्ण खनाल दाई संवादको लागि आउनुभयो। एकै ठाउँमा यही दुर्गापुरी राजघाटकै सेरोफेरोमा राजघाट दुग्ध सहकारी पनि तपाईँ हाम्रै हो, तपाईँहरू पनि फेरि दुधको कारोबारमा प्रयत्न गर्दै हुनुहुन्छ, त्यस कारणले यो संस्थालाई नै बल पुगोस्, बरु यो तपाईँहरूसँग भएका चिजवस्तुहरू र कारोबारलाई चाहिँ बरु त्यो संस्थाले खरिद गर्छ, भएका सामानहरूको उचित मूल्य हालेर तपाईँहरूले चाहिँ त्यही बरु राजघाटकै कारोबार निरन्तर गर्नुहोस् न, व्यक्तिगत गरेर एउटा संस्थालाई किन कमजोर बनाउने भन्ने उहाँले प्रस्ताव राख्नुभयो। हामीले त्यही अनुरूप हामीसँग भएका सामानहरू, केही क्यानहरू, केही डिप फ्रिजहरू र केही त्यहाँ हामीसँग भएका चिजवस्तुहरूको एउटा मूल्य निर्धारण गरेर त्यो राजघाट दुग्ध सहकारीलाई बुझायौँ। हामीले अब हाम्रो आफ्नो व्यवसायलाई त्यहाँ छोड्यौँ। त्यसपछि म त्यो नवश्री साकोसको मुनि मेरो पुस्तक पसल थियो, सुन्नुहोस् है, पुस्तक पसल थियो।
विशेष
हामी दुधको सङ्कलन त्यहीँ गर्थ्यौँ, त्रिशक्तिले त्यहीँ गर्थ्यौँ। र त्यो ठाउँमा सङ्कलन हुने दुधलाई कि छोड्नु पर्यो, हामीले सामान मात्रै बेच्ने उद्देश्य राख्नु भएन नि त। भने त्यो हामीले सामान राजघाट दुग्धलाई जिम्मा लगाएपछि त्यहाँ सङ्कलन हुने दुधलाई चाहिँ ती निरन्तर सङ्कलन गर्ने भनेर मलाई केही समय साथीहरूले चाहिँ त्यहाँ त्यही सङ्कलन केन्द्र त्यहीँ होस्, आखिर तपाईँको पसल त्यहीँ छ, तपाईँ पनि के अरे त्यहीँ हुनुहुन्छ, सङ्कलन गर्नुपर्छ भनेको कारणले मैले 2-4 महिना गरेँ। अब मैले त्यो गर्नु नपाउने भन्ने नि होइन। अब मैले उचित दुध लिएँ, दुध पठाएँ, दुधको पैसा अहिले पनि मेरो नै केही बाँकी छ नि त, हिसाबमा भएको चिज त होला। भने अब मान्छेहरूले ऊ सुरक्षित हुन त्यहाँ गयो भन्ने कुरा चाहिँ त्यो भनेको अगाडिको विषय हो, हामी आएका पछाडि हो, त्यो तालमेलै भएन।
हवस्, धन्यवाद समय दिनुभयो।